एउटा फ्याट कुरा चाहिँ के हो भने नि, यो रोपारहरूले चाहिँ उम्चु फुजिदाले थप हुक्सा चिनाउ चाहिँ उँभो फर्कायो भने चाहिँ छेउ अगाडि खन्नुपर्छ हैन, यो छेउ मेलो अलिक अगाडि लानुपर्छ। अनि त्यस पछाडि चाहिँ छेउतिर फर्कायो भने चाहिँ उम्चु फुची, छेउतिर फर्कायो भने चाहिँ उम्चु फुची भित्ता अगाडि मेलो कुदाउनु पर्छ है। यो चाहिँ यस्तो रुल्स हुँदो रहेछ, सिस्टम हुन्छ। म नि ठ्याक्कै अहिले नै थाहा पाएँ के, अब हेर्छु। हेलो साथी हो, सो सबैजना आरामै हुनुहुन्छ होला, म एकदमै आरामै छु। सो फेरि पनि आज म एउटा नयाँ भिडियो लिएर तपाईहरुमाझ आइसकेको छु। सो अन्तिमसम्म हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला। र मेरो टाइटल र थम्बनेल देखेर नै थाहा पाइसक्नुभयो होला के को बारेमा भिडियो भनेर चाहिँ। त्यही हो, अब आज चाहिँ हामीहरू अब कोदो रोप्दैछौँ। आज चाहिँ म खेताला जाँदैछु। हाम्रो गाउँघरमा चाहिँ प्रत्येक उनीहरू नै हाम्रोमा आउँछ अनि हामी उनीहरूकोमा जानुपर्छ। यो चाहिँ खेताला। त्यही हो, आज चाहिँ हामी कोदो रोप्छौँ। म कोदो रोपेको तपाईँहरूलाई भिडियो देखाउँछु। सो अब कोदाली लिएर हामी चाहिँ हिँड्यौँ। अहिले चाहिँ यहाँ राजेश भाइ छ साथमा है। राजेश भाइ, हामीहरू दुईजना भएर हिँड्यौँ। अब तलतिर कतिजना छन् हेरौँ। अनि यहाँ चाहिँ हाम्रो आमाको चाहिँ आज चाहिँ खुब जाँगर चलिरहेछ, सरसफाइ गर्ने काम जारी छ। घरहरू लिपपोत्नी गर्नुभयो, यस्तो छ, मजाले लिप्नु भएको छ घरहरू लिपेर। आज चाहिँ करेसो बारीहरू सरसफाइ गर्ने काम छ है, हाम्रो आमाको काम चाहिँ आजको। अब टोलीहरू नि आइपुगे। अब हामीहरू खेताला हिँड्यौँ। एकजना, दुईजना, तिनजना, चारजना भए। अब हामी सबै बाटो झऱ्यौँ, अघि पछि अघि पछि भन्ने हुन्छ। लु झऱ्यौँ है गाइजहरू, के गर्नु, यस्तै हो जिन्दगानी। अब यिनीहरू चाहिँ अस्ति नै रोपिसक्यो, रोप्न चाहिँ धमाधम खन्दै रहेछ। त्यहाँ दाइ एक्लै छ कि जस्तो छ, कि को को भेला भए, तिन भाइ भेला भएछन्। तर हिरो भएर खन्दैछन्, काम गर्दैछन्। अब हामी नै गयौँ अलि ढिलो। गाइज हामी चाहिँ दुई भाइले होइन, यो चाहिँ हाम्रो दुई भाइको मेलो। ऊ मेरो बुनुले चाहिँ रोप्दैछ, यो चाहिँ हाम्रो काइली बुनु। अनि यता अर्को हाम्रो जेनिका,
तर भित्रमा बस्नु ल, मलाई यहाँ हुन्छ।
दुई बहिनी छन् है। भर्खर यति रोप्दैछन्, हामी दुईजना खन्ने, अब दुईजना थपिँदैछ।
गाइजहरू यदि रोप्नु मन छ भने सम्पर्क गर्नुहोला र यो गाउँमा कोदो रोप्न आउनुहोला।
अब तिनजना भए, रोपारहरू थपिएको थपिएकै छ। अब दुई भाइले आज 10 बहिनीलाई चाहिँ खन्नुपर्ने हुन्छ,
10 बहिनी, 3 बहिनी छ, 10 बहिनी आएन,
10 बहिनी खन्नुपर्ने हुन्छ। हामीहरू दुई भाइले चाहिँ खासमा यता छ है, यस्तो छ है गाइज, साह्रो रमाइलो भइरहेछ। फेरि ठुल्ठुलो स्यालहरू आएछन्, स्यालहरूको कुरा सुन्नु नि, रोपार जति यता आएको आएकै छन्, हामीले मानेको मानेकै छौँ।
ए हजुर, हाम्रो सर हामी तै भने हजुर, अब के गर्नु, गरिब के अरे किसानी पर्यो, अब दुःख मेला गर्नै पर्छ होइन?
पर्छ पर्छ,
होइन केटा हो? त्यही भएर हामी काम गरेर आयौँ। एकछिन हामी बसौँ है त।
ल ल ल ल ल। बहिनी छे, दुई बहिनीले रोप्दै छे, त्यस्तो छ है।
गएर होइन, जाएर बस।
रोपाइ त खतरा छ नि हो। अब यता छ फेरि 5-7 बहिनीहरू। गाउँघरमा कोदो रोपाइ। अब मकै चाहिँ पाकिसकेको भन्दा नि हुन्छ, सबै मादरले उठाइहाल्यो। अब
मुखमा चाहिँ पसेन गाइजहरू, हाम्रो चाहिँ बाँदरको मुखमा पस्यो है।
हो त्यसो है। अरूभन्दा नि पेट देख्नुभयो, पेट उता फर्काइहाल्यो नि, मजाले मोटा छ के। आमामामा हेर्ने गाइजहरू, गाइजहरू हेर्ने, पेट हेर्ने, पेट खन्ने ठाउँ चाहिँ अरूभन्दा नि बाँझो भएकोले 6, 7, 8 जना जति जति छ, जति गर्दा नि नदेख्ने आमाहरू छन्। यसो हुँदा चाहिँ म झ्यासै झ्यास निकालेर खन्नु चाहिँ खन्छु, तर सघाउनु चाहिँ सघाउँछु। एकछिन बसेको देखेन अरे। एकजनाले यत्रो बाँझो खनेर पनि नदेखिने के, चित्त चाहिँ मान्छेले जे हुँदा नि नबुझ्दो रहेछ। कोही बसेर पनि चित्त बुझाएकै छन्, कोहीले तल चार बहिनीले रोपिरहेछन्। अब तल साथीहरूले चाहिँ बाँदर पर्खिरहेछन्। उनीहरूले चाहिँ यो गफ गर्दै बाँदर पर्खिरहेछ, तर बाँदर मात्रै पर्खिन्छ के, मकै त अब के भन्नु। तर अहिले चाहिँ उनीहरूले चाहिँ अब बाँदर पर्खिरहेछन्। तिन भाइले चाहिँ बाँदर पर्खिने काम छ। हामी चाहिँ जिलोट गर्दै हो। पानी पर्यो। ल यो चाहिँ आजको खाजा, तर खाजा खै के बनाउन आँटे बहिनीहरूले। यो चाहिँ अलि भएन जस्तो लाग्छ मलाई सायदै।
रेड कलरको भिली
अब कसरी खाने हो यो खाना चाहिँ कस्तो हुन्छ।
नभएछ।
चटपटेको तयारी भइरहेछ। आमा छोरीको झगर ठिक छ। यो चाहिँ हाम्रो चिया, तर सुगर एकदम धेरै लागेको छ, अब मन पर्ने त ठिकै हुन्छ।
ओ रहेछ त है।
यो चाहिँ चियाको तयारी भइरहेछ, सुगर चाहिँ एकदम धेरै लगाइरहेछ।
ल धन्यवाद सम्झाइदिएकोमा।
फेरि यहाँ हाम्रो चटपटे वाला खाजा, यो चाहिँ गाउँघरमा आजभोलि खै मकै भुटेल तिन छोरे, यो यस्तो के बना हो यो?
यो हिसाब हुँदैछ। यो निङ्ग्रो भएर तरकारी खानु ल, मैले टिप्दै तलबाट।
लगाइजहरू हाम्रो बुनुले चाहिँ निङ्ग्रो ल्याइदिएछ है तरकारी। वा यस्तो चाहिँ हुनुपर्छ नि त होइन।
कति अलिअलि थियो टिप्नु भनेको हिजो।
भाउजू नि खुसीले हाँस्दैछ है।
ए हाँस्नु पर्यो नि।
ल चिया बन्यो, अब चाहिँ चिया बनेर रेडी।
खास त आमा त्यो
के आफै मिल्छ यो। यो चाहिँ हाम्रो छ्याङ,
बाहिर जमेको सबैजना।
छ्याङ अब को कोले खानु, सबैलाई छ्याङ दिनुपर्छ।
जम्मैजना। हजुर, त्यो निकाले नि नपी
खासमा हाम्रो आमालाई उभि उभि चाहिँ नदिनु पर्ने।
नपी।
ल यहाँ बस्नु नि त, अनि पो हुन्छ त।
यस्तो खानाले बिहार सुहाउँछ हामीलाई।
ल यता बस्नु।
ए।
ल यसरी छ्याङ बाँड्छन्। अनि हाम्रो बुनुले चिया बाँड्दैछ, चिया। यो हो नि त यो तरिका त। मान्छेहरू सुध्रे खुसी लाग्छ चिया खाने भए। हाम्रो युसफे पनि हिजो अस्ति त जार खान्थ्यो, अहिले चाहिँ चिया खान्छ है। यो पानी परेर अहिले खाने गरेको छ। ल अहिले चाहिँ आजको खाजा चाहिँ अलिकति मसला चाहिँ भने जस्तो छैन।
गनाउनु
ल चाखेर देखाउ त कस्तो रहेछ, टेस्ट कस्तो रहेछ।
चाख्नु त भारे।
ल भन्दै भाइ कस्तो रहेछ स्वाद?
बब्बाल।
बब्बाल छ है। वाह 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 वाह।
अब नपी हो।
फाइनल्ली गाइस अब चाहिँ सबैजनाले खाजा खाइसक्यो। अब तिन भाइ त खाएर नि खुट्टा ठाडो पारिसके। कसैले खुट्टामाथि खुट्टा चढाउँदैछ, कसै भने पुरा विरक्तिएर होला तल भाले हेरिरहेछ के विरक्तिएर यता भाइले चाहिँ। अनि म चाहिँ खाजा खाइसक्यो, अब हामीहरू चाहिँ काममा जानुपर्छ। लगभग लगभग सकियो गाइस, अब हामी हिँड्यौँ। त्यही हो, कोदो खानुपर्ने, कोदो सोदो नि छैन। त्यसको कुन कुन पोथ्याएर कुन कुनको भाले आएर सकियो। मेरो सम्पत्ति चाहिँ अलिअलि बाँचिरहेछ, पछि म देखाउँछु। अहिले म एकदम खुसी छु साँच्चीकै दिल से। ल है साथी होइन, बाँदर पर्खिनुपर्छ। यहाँ दुई भाइ हो बाँदर पर्खिने, एक भाइ कता। तर म त आज त जिलोट गरेको पो त महिला। दुई भाइले चाहिँ हामी जिलोट गऱ्यौँ, दुई भाइले त बाँदर, तिन भाइले बाँदर पर्खे।
81 82।
ल अब तपाईँले एउटा नयाँ चिज देख्न सक्नुहुन्छ, यो चाहिँ अब यो के भन्छ है गाइस तपाईँहरूकोतिर?
हामीले नयाँ चिज देख्न पनि सक्छौँ।
हाम्रोतिर चाहिँ यो सायदै त छोडेर गएछ। ए रहेछ त, खुलुक्क निस्क्यो है माउ।
आइजे आइजे।
अघि पेट देखाइनँ मैले, उसैको हो के, उसैको हो। अघि मैले पेट देखाइनँ, उसैको हो के, उसैको।
उसैको हो कि मैले पेट देखाइनँ, निकालेर देखाइदियो यार। आजको रोपाइ यस्तो छ। अब हेरौँ कति सकिने हो। अब चाहिँ हामी मेलो झऱ्यौँ, झरेर यहाँ चाहिँ रोप्न सुरु गरे र पारहरूले चाहिँ रोप्दैछन्। अनि यता साथीहरू चाहिँ बस्दैछन्। अघि बाँदर पर्खिने साथीले अहिले चाहिँ यहाँ कोदाली पक्रिन आयो, खुसी लाग्छ। अघि चाहिँ 3 भाइ भएर तल्लो डिलमा निस्केर बाँदर रुङ्दै थिए,
तास खेल्दै गयो नि।
त्यस्तो छ। यसो छ है मेलो, यता त्यता यता त्यता। गाइस मेलो यस्तो छ है, यता यता खन्दै अब टुक्रुक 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 खन्नुपर्छ होइन, अनि कोदो रोप्नुपर्छ। कोदो रोपेर चट्टसँगले अनि कोदो गोर्ने, गोरिसके पछाडि सट्ट काट्ने, काटेर लिएर सुकाउने, सुकाएर लिएपछि कुट्ने, कुटेपछि कोदो फल के भन्छ कोदोलाई फल्ने, कोदोलाई फलिसके पछाडि चाहिँ तुम्बा बनाउने, तुम्बा बनाएपछि के गर्ने, टक्क 3 महिना जति राख्ने, अनि सट्ट झिक्ने, सट्ट खाने। प्रोसेस यति लामो छ क्या। हुन त अलिकति तुम्बा खानलाई पनि 6 देखि 8 महिना कुर्नुपर्छ, साह्रै धेरै समय लाग्छ। सो त्यो गाइज एउटा फ्याट कुरा चाहिँ के हो भने नि, यो रोपारहरूले चाहिँ उम्चु फुजिदले थप हुक्छ चिनाउ चाहिँ फर्कायो भने चाहिँ छेउ अगाडि खन्नुपर्छ होइन, यो छेउ मेलो अलिक अगाडि लानुपर्छ। अनि त्यस पछाडि चाहिँ छेउतिर फर्कायो भने चाहिँ उम्चु फुची, छेउतिर फर्कायो भने चाहिँ उम्चु फुची भित्ता अगाडि मेलो कुदाउनु पर्छ है। यो चाहिँ यस्तो रुल्स हुँदो रहेछ, सिस्टम हुन्छ। म नि ठ्याक्कै अहिले नै थाहा पाएँ के। अब हेर्छु यो उनीहरूले चाहिँ अहिले भित्तातिर फर्काएको छन् नि होइन, अनि यो छेउतिर पेल्दै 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 आउँछन्। त्यसो गर्दा छेउको मेलो एकदम छिटो हिँड्नु पर्दो रहेछ। फेरि छेउतिर फर्कायो भने चाहिँ भित्ताको मेलो चाहिँ एकदम छिटो लानु पर्दो रहेछ क्या। यो चाहिँ रोप्दाखेरिको एउटा सिस्टम है गाइस। तपाईँहरूकोतिर चाहिँ कस्तो रोप्छ कमेन्ट गर्नु होला, हाम्रोतिर चाहिँ यसरी रोप्दैछन्। झिलोट गराइ चाहिँ यस्तो हुन्छ, स्वाट्ट लाएर छ्याप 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 हो त्यसरी। पहिले हामी खन्थ्यौँ हो त्यसरी, एउटै लाइनले तल्लो छेउ पुऱ्यायो अनि फेरि अर्को स्टेप सुरु गर्थ्यौँ क्या। अब अहिले चाहिँ त्यस्तो छैन, कति परिवर्तन आयो आयो नि। ल गाइस अब चाहिँ हाम्रो काम सकियो। यो चाहिँ बिउ गोड्दै हो। अब यो चाहिँ यो हाम्रो रोप्ने रोपिसक्यौँ फाइनल हो। अब हामी चाहिँ हिँड्यौँ, केटाहरू निस्किसके, म नि निस्केँ। अब यस्तो छ, हेर्नु होला। बिउ भनेको बोकाको दारीभन्दा अलिकति लामो छ, हाम्रोतिरको बोकाको त लामो लामो हुन्छ नि त, त्यही भएर अलिकति मात्र यो त बिउ त लामै हो, लामो त। सबैजना निस्के र पार पनि। गाइस मान्छेको जिन्दगीमा जहाँ गए नि लोभ चाहिँ लाग्दो नै रहेछ के, जहाँ गए नि है लोभ लाग्ने नै रहेछ है, यस्तो छ। सो यस्तै हो। अब फाइनली हामीले चाहिँ मेलो नि सक्यौँ। अब हामी चाहिँ अहिले ठ्याक्कै 6:10 भएको रहेछ समय चाहिँ। अब चाहिँ हामीहरू लाग्यौँ, अब चाहिँ हामी घर जान लागेको। अब यतिजना छौँ। अब एकजना हाम्रो पुछार गर्ने जेठा हुनुहुन्थ्यो, उसको चाहिँ अब अघि नै गइहाल्यो। अहिले चाहिँ हाम्रो अब अजित भाइ, नवराज अनि अभिराज अनि म हेमराज। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। सो त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला। सो त्यति भन्दै आज चाहिँ म तपाईँहरूसँग बिदा माग्छु। अब भेट्छु नेक्स्ट भिडियोमा। So bye bye.